हजुर। ओहो, ल हेर्नुहोस्, भाले पनि कत्रो भाले हो यो।
त्यस्तो छ।
यो कहाँ राख्ने भाले हो सर यो?
यो साकेलामा राख्ने
हाम्रो यो 17को?
होइन, यो त पहाड पहाड दिक्तेल तेल ए रूपाकोट मजागढी मेनपा 6 राख्ने भाले
ए पहाड, हजुर। ए दिक्तेलको लागि मर्चागढी। ओहो, राइट, मान्छेभन्दा अग्लो।
अग्लो छ, रातो भाले,
हजुर।
रातो भाले। यता सोलेवा विदेश छ हौ।
आमा,
एक दुई दिन यहाँ यसले बिजी भइरहेको छु म।
पुरै तपाईँको कामको व्यस्तता रहेछ, चाप रहेछ कामको।
अब यो सकिँदैछ।
हजुर।
यो चाहिँ हाम्रो असार मसान्तमा सक्नुपर्ने कामहरू छ कि अलिकति, त्यसले गर्दा अलिक गाह्रो भएको।
ए हजुर, बजेटको कामहरू।
हजुर हजुर, त्यस्तो छ, त्यसले गर्दा यो पनि दिक्तेलै जाने हो।
ओहो, यो चाहिँ कहाँ राख्ने हो सर यो? हजुर, यसलाई के अब वाबु सोलिया?
होइन, सोल्या भन्छ, सोल्या भन्छ। यसको काम अब कलर गइसकेको
हजुर। ओहो,
त्यस्तो छ। यहाँ गर्मीले
ढाकर ढाक्रे।
ढाकेर भए पनि अब कलरहरू गर्नु बाँकी छ।
हजुर
हाम्रो संस्कृतिको संस्कृतिको स्ट्याचुहरू पनि एक दुईवटा बन्दैछ।
हजुर। यो ढोल कत्रो ढोल पनि, बाफ्रे। यो कहाँको लागि सर?
यो एकै ठाउँको है सबै।
ए एकै ठाउँको लागि हो।
यहाँ ढोल पनि रहेछ, यस्तो ठुलो ढोल। रोजन सरकोमा गजबको काम भइरहेको छ।
आनन्द लाग्ने क्या यी कुराहरू देख्दाखेरि।
यहाँ चिन्डुहरू, यता शिवजी पनि हुनुहुन्छ, शिवजी भगवान। रोजन सर एकदमै बिजी मान्छे।
र त्यो सिधै आउने फोर्स भनेको यहाँ हो है।
ओ पक्कै यहीँ हान्छ नि त।
अनि अलिकति केही त्यहाँ जाम भएर ड्याम आयो भने त्यसलाई जान्छ। अब यसलाई पनि केही झोल गर्नुपर्छ, यसलाई के सोच बनाउनुपर्छ मेयर साहबले।
हो हो पक्कै होइन, यता पनि होला अब ग्याबिङ लाउने नि।
अनि यो पक्कै के छ ग्याबिङ लाउँदाखेरि यो ढुङ्गाहरू फुटाउनुपर्छ।
अब यति लगाइसकेपछि
यसलाई नचाहने तरिकाले हामीले कङ्क्रिट वाल लाउनु पाए झन् राम्रो हुन्छ जस्तो लाग्छ।
ओहो ए त्यसमा त फेरि खर्च पऱ्यो होला नि त भाइ।
अब के छ अब यसो त खर्चै पर्छ।
हो है, खर्च पऱ्यो।
हामी अब क्वालिटी चाहन्छौँ भने त यसो त पऱ्यो नि त, फेरि त्यो हो नि त, क्वान्टिटी मात्रै देखाएर हुँदैन, क्वालिटी पनि हुनु पऱ्यो।
हो हो पऱ्यो पऱ्यो है। हो हो पक्कै पक्कै, हो पक्कै एकदम
अब यहाँनिर पनि एउटा देखिरहेको छ, अस्ति हामीले जाली लगाइसक्यौँ नि, त्योभन्दा यताको भूभाग चाहिँ अब ब्रिटिस मामाहरूले केही काम गर्ने भन्नुहुन्थ्यो, अहिलेसम्म गर्नुभएको छैन।
लगाइसक्यो। हो
तर उहाँले माथि काम त जाली उहाँले लाउनुहुन्छ कि भन्ने आश गरेको थियो। उहाँले काम गर्नु भएन भने त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने अवस्था आउँछ।
ए ए भनेपछि त्यहाँनिर गइदियो भने त
किनभने भोलि त्यहाँबाट सुइँ आएर यता यताबाट बगेर यता चाहिँ नाफा मार्नु पऱ्यो भने त गाह्रो अवस्था पनि छ।
हो पक्कै।
त्यसलाई पनि मध्यनजर गर्नुपर्ने छ। एकदिन मेयर साहबसँग त्यो पनि कुरा गर्नुपर्छ यसलाई पनि, किनभने यो प्राकृतिक प्रकोप हो।
भनेपछि यो भर्सक चाहिँ अब तपाईँहरूले माथि जति आरा धरानको मुनतिर लाउनु छ त्यहाँदेखि टक्कै अब यहीँसम्म लगाइयो भने त गजब हुने थियो होइन।
यहाँसम्म भन्दा पनि अब यत्रो त कहाँ सकिने होला, तर अलिकति यसलाई यसो यसो मात्रै झारियो भने पनि त्यो के त उताको बक्स सिधै आउँछ कि, सिधा आएकोलाई अलिक रोकेर यस्तो गरिदियो भने यता पारी जान्छ, पारी यता हान्छ, यता आउँछ नि त।
हो हो अलिकति हो हो अलिकति फर्क्यो। हो पक्कै
त्यो यता पस्यो भने त यो त सबै गयो त, फेरि यो यसको त अर्थै भएन, यसको त अर्थै भएन।
गए त फेरि नमुना नै हुन्छ लास्टमा, यसको अर्थै हुँदैन होइन,
अनि फेरि त मुना राखेको अर्थै हुँदैन, नमुनै भइहाल्छ।
नमुनै फेरि भइदिन्छ। त्यही भएर फेरि समस्या छ, त्यसको पनि केही होला होइन, गर्नुपर्छ होइन।
गर्नुपर्छ होइन। अब केही होला भन्दा पनि हामीले बुझेको कुरो मेयरलाई राख्ने हो होइन।
हो पक्कै पक्कै
उहाँले अब त्यो बुझ्नुहुन्छ होला, त्यस्तै छ।
पक्कै पक्कै पनि हजुरहरूले अब देखिरहनु भएको छ, हजुरहरूले काम गरिरहनु छ, यहाँ गर्दा कसो होला त्यहाँ गर्दा कसो होला भनेर चाहिँ मेरो साहबलाई अब भनिसकेपछि पक्कै पनि मेरो साहबले नाइ भन्नु न, यसलाई कसरी के गर्ने त्यसको पनि बजेट सजेट छुट्याएर होइन हुनेछ।
त्यो आउँछ।
भनेपछि जोस् अब भोलि यहाँको काम सक्यो, तपाईँहरू भोलि श्रमदानमा जानुहुन्न कोका?
ए सकभर यसलाई सक्नुपर्छ होला हौ जस्तो लाग्यो कि। अब बर्खाको समय छ, त्यसको त समय अझै छ, यसको त भोलि भत्तै आयो भने सक्यो होइन।
हो छ छ छ सक्यो सक्यो। फेरि यता भाइले त हालिदिन्छ त फेरि।
अब सत्य यता चढिदियो भने अनि यसलाई के गर्ने भन्ने सोच अब
पक्कै पनि जोस् अब यता एकदमै यो अलिकति उ नै छैन, जोखिमै छ। यो चाहिँ मेन कुरा साँच्चै नै हजुरले भन्नुभएको चाहिँ यो खोलाबाट आयो भने चाहिँ क्या डङ्गै यहाँ हान्दा त यो त फेरि जान्छ होला त दाइ।
जोखिम छ यो जान्छ। अनि यहाँ यता जाँदै गर्दा त अनि यसको अर्थै हुँदैन, गाह्रो छ हौ यो खोलाको दिनमा धेरै अप्ठ्यारै हुँदो रहेछ होइन।
हो फेरि यसको अर्थ भएन, त्यही भएर पक्कै पनि यसको पनि केही उपायहरू हो। खोलाको छेउमा अलिकति गाह्रो गाह्रै हुन्छ, तर गाह्रोले पनि तपाईँहरूले यति सजिलो यति राम्रो बनाउनु भएछ, विशेष गरी माथि आरा धरान होइन नमुनै भइसक्यो यति राम्रो।
त्यो त मलाई पनि अहिले त ग्याबिङ त कस्तो राम्रो लाग्छ, कसले लगाएको ब्रिटिस आर्मी लगाएको जस्तो लाग्छ। तर लाउनु त हामी है, यो त
आफूले गरेको काम पनि आफूले गरेको होइन जस्तो लाग्छ।
यो त ब्रिटिस टिमले बनाए जस्तो पो लाग्छ। त्यो माथिको उसो गएको हेर्छु कि भेटा जाने बाटो, त्यो भन्दा त्यत्तिकै राम्रो छ त अनि है।
ओहो हजुर हो एकदम गजबको चाहिँ
अहिले चाहिँ देखिन्छ।
भनेपछि आफूले गरेको काम होइन एकदमै
आफ्नो सन्तानले जे होस् राम्रो चाहिँ नि प्रगति गरे जस्तो लाग्यो त्यो एउटा हाम्रो सन्तानै हो नि त पनि।
है। हो पक्कै पक्कै एकदम एकदम भविष्यको राम्रो छ, जो सोचेरै गर्नुभएको छ र तपाईँहरूको काम गर्दा एकदमै राम्रो र त्यो काम पनि एकदम छिटो तपाईँले सक्नुभएको चाहिँ सोचेको भन्दा छिटो सक्नुभयो।
त्यो होइन, हामी अलिकति त्यसमा चाहिँ साँच्ची नै एउटा एक महिनाभित्रमा 200 घनमिटर लगाइसकौँ है साथी हो, एउटा रेकर्डै पनि हुन्छ है भन्ने कार्यक्रम सोच बनायौँ होइन। त्यही भएर यो भेष किनेको पनि रनिङ गर्नु पनि जानु पाइएन। यो रनिङको दिन थियो, अन्तिम दिन थियो, ठ्याक्कै 30 दिन पुग्ने।
ओहो है, हो पक्कै।
अब भोलिपल्ट यो रनिङ गरेर भोलि सकौँ भन्दा 31 दिन के अरे एक महिना एक दिन पुगिहाल्ने। अनि रनिङ गर्न नगएको यही भेषमा त्यहाँ काम गरेको छौँ हामीले।
त्यही भएर चाहिँ
तल फुटबलको फाइनल थियो, कुन्दन दाइले चाहिँ नि गेट पास दिइराख्नु भएको थियो, गेट पास नि अर्कोलाई दिइवरी चाहिँ त्यहाँ गरेका छौँ होइन।
हो हो
अलिअलि त्यहाँ कुर्बान पनि गरेका छौँ।
पक्कै पक्कै।
दारी काटिएन या जुङ्गा काटिएन, फेरि कुद्यो होइन, बाँचै थियो अनि मात्रै काट्ने।
हो, त्यो त तपाईँको बाँचै थियो नि त होइन, जब सकिन्छ यो ग्याबिनको काम अनि मात्रै काट्ने भन्नुभएको थियो होइन, पुरै नै। तर जे सक्नु पनि भयो, दारी जुङ्गा काटेर त्यतिखेर चाहिँ तपाईँ बाबाजी जस्तै भइसक्नु भएको थियो।
त्यही थियो पुरा गरेँ। तर ह्यान्डसम थियो त्यति बेला।
एकदमै हो। पछि यस्तो के नै फेरि तपाईँले त्यो दारी जुङ्गामै अब हामीले चाहिँ हेरिराखेर क्या एकदम राम्रो लाग्थ्यो क्या त्यतिखेर। पछि काटेपछि त्यो तपाईँले फोटो पोस्ट गर्नुभएको थियो कि आमामा त्यतिखेर त को को जस्तो क्या कस्तो लागेको क्या।
मलाई सबैले त्यही भने, तपाईँले तैँले कपाल नकाट्नु पर्थ्यो त्यसो त्यो भनेर धेरैले भन्यो कि घरमा चाहिँ फेरि कराएको कराएको कि त्यो दारी जुङ्गा फुलेको के पालेको काटिहाल्नु नि भन्यो।
हो
ए त्यो सकेदेखि मात्रै काट्नु सकिएन, 10 वर्ष लाग्यो भने 10 वर्ष राख्छु नि भन्दै।
ओहो हो, जस राम्रो देखिएको थियो त्यो दारी जुङ्गाले पनि होइन। र तपाईँलाई अहिले काटेर पनि राम्रो, फेरि अहिले अर्कै राम्रो, मेरो दाइ जहिले पनि राम्रै नै हो नि।
एभरग्रिनै हो है। त्यो नाकमा कटन छेउक्यो राम्रै हुन्छ होला। त्यो चाहिँ यो चाहिँ यथार्थ हो होइन, तर मर्दा पनि रेलै गराउँछ होला जस्तो लाग्छ कि है।
हो पक्कै।
घरमा आज खाना खान बस्यो, भूपाल भाइ, त्यो नि हाम्रो उदय भाइ, अर्को एकजना पोमो पनि थियो।
हजुर।
अब खाना ठिक्क 3 जना पकाएको थियौँ है, म मात्रै खाएँ, उनीहरू चाहिँ मोमो दिएँ कि म चाहिँ भात खाएँ, मोमो दिएँ। यस्तो हेरेको भातमा चाहिँ खुर्सानी लगाएर काटेर आएको थिएँ, टक्क क्वाप क्वाप खाएँ। बुढीले एक खाऊ भने खुर्सानी बिचमा क्वाप खुवाइदियो कि
ला
जिन्दगीमा कहिले तपाईँ रेला नगर्ने रहेछ, गर्ने छोड्न नछोड्ने भन्दै थियो कि।
भनेपछि है घरमा पनि रेला यत्तिकै हुन्छ, रमाइलो हो एकदम एकदम।
त्यो पनि रमाइलो हो नि त। अनि त्यो होइन खुर्सानी क्वाप टक्क उहाँबाट गर्दै थियो, त्यो सम्झना हुन्छ नि त होइन।
हस्, सम्झना एउटा हँसाउने बेला पनि होइन, पक्कै पनि। भनेपछि जे होस् तपाईँ यहीँ मात्र हामीसँग मात्रै हाँस्ने होइन, तपाईँ घरमा पनि यत्तिकै हो।
घरमा पनि यतिकै हो, म रेलै गर्दैन म
फेरि कोही कोही मान्छे चाहिँ अलिकति फरक हुन्छ क्या, बाहिर चाहिँ अलिकति धेरै अब त्यो देखाउने, भित्र फेरि घरमा पुगेपछि त फेरि त्यो के भन्छ त्यो ऊ पनि भिगी बिल्ली भने जस्तो हुन्छ नि।
छैन। मेरो त घरमा त्यो भाउजू यसो कुर्सीमा बस्दा कुर्सी यसो 18 बस्छ, म तानिदिइहाल्छु।
ल भनेपछि धेरै खेप लडाउनु भएको होला।
एकपल्ट लडाएको छु, एकपल्ट मलाई छोरीले लडाएको छ, छोरीले पनि सिकाएर छ मेरो आइडिया, मलाई तानेर गएर म लडेँ कुर्सी भाँच्छु।
ओह my God, बाबाको आइडिया।
छोरी पनि सिकिसक्यो, कान्छी सिकिसकेको छ अहिले, सबै सिकेको छ।
ए सिकिसक्यो भनेपछि बाबाले सिकाइसक्नुभयो भनौँ न।
होइन
जे रमाइलो छ जिन्दगी है।
अस्तिको दिन बेलुका एउटा अनौठो घटना, लुडो खेल्नु सुत्ने बेलामा त्यो के अरे मोबाइलमा पहिलो गेम कान्छोले जित्यो, दोस्रो गेम भाउजूले जित्यो, आमाले जित्यो है।
हो।
अनि त्यतिमा पैसाको लेनदेन भयो क्या, 20 रुपियाँ खेल्यो कि। तेस्रो गेम चाहिँ अब त्यही अब खेल्दै गएको 20 रुपियाँ सङ्गलमा हुन्छ नि होइन, नबोली खेलिरह्यो मैले जितेँ कि। कान्छोले के भन्छ, पापा यो त अघि खेल्दाखेरि पैसा कुरा गर्नुभएको थियो, मलाई दिन्न है अरे क्या, गएर सुत्दै थियो। दिएन कसैले पैसा, अँ साँच्ची है पैसा कुरा गरेन, यो त साँच्ची फ्रीमा भन्दै गएर सुत्यो मारेको बेला चाहिँ।
जस रमाइलो हुन्छ है तपाईँहरू, जस रमाइलो तरिकाले घरमा पनि र यता काममा पनि होइन, साथीभाइसँग पनि आफ्नो फ्यामिलीसँग पनि हाँसेरै तपाईँहरू चाहिँ बिताइराख्नु भएको छ जिन्दगी भनौँ न।
यस्तै आजसम्म रमाइलो छ जिन्दगी।
भनेपछि जिन्दगी भनेको नि यस्तै हो नि त होइन र?
यहाँ हामी भनेको पृथ्वीको 2 दिनको पाहुना न हौँ होइन।
पक्कै पक्कै।
त्यो म बसेको घर मेरो होइन, अस्थायी घर हो मेरो। तपाईँ बसेको घर तपाईँको होइन, त्यो अस्थायी हो होइन।
हो पक्कै पक्कै हो, एकदम
मेरो बाउले बनाएको घर मेरो रहेन, म बस्दै बस्दै त मेरो कसरी रह्यो त, अब छोडेर आएँ।
रहेन। हो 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 नि।
भोलि मैले बनाएको घर मेरो छोरीहरूले नबस्ला, म कहाँ गएर बस्ला, त्यो अस्थायी को बस्ला बस्ला नि त्यो।
हो हो, को बस्ला बस्ला
अनि तेरो घर मेरो घर तेरो जमिन भन्नु बेकार छ कि।
बेकार हो
हामी चाहिँ नि खान बस्न र केटाकेटीलाई खुसी राख्न सक्यो भने त्यो नै जिन्दगी हो।
त्यो नि हो, मरेर लाने केही छैन नि त।
यति हो कि सब। खै त म निरुकुमार मामालाई सम्झिन्छु।
हो।
धरानमा पहिला स्ट्रगल गर्दाखेरि हिजो दाउरा बेच्ने उहाँहरू परिवार हो होइन। एउटा त्यो निरुकुमार मामा दाउरा चिर्ने, माइजूले बेच्ने, पछिबाट चाहिँ नि त्यो पाउरोटी बेचेर चाहिँ जिन्दगी जीविका पार्दै पार्दै गएर अरबपति बन्नुभयो नि।
ओहो
तर खै बिचरा त्यो एउटा सानो रोगले लगिदियो होइन।
हो हो पक्कै
अन्तिममा चाहिँ राम्रो खान नपाइकन बित्नुभयो भने जिन्दगी के रहेछ र है।
हो। त्यही भएर चाहिँ बाँचिन्जेल हाँस्ने रमाउने राम्रो काम गर्ने होइन, आफूले जानेको अरूलाई सिकाउने हो है।
त्यही हो नि। ए अब चाहिँ नि यसरी रमाइलो गरियो, भोलि बाहिर के दुर्घटनामा के म्याक्स भन्ने मान्छे गयो भने अब त्यो म्याक्स त्यो हँसाउँछ तेरो लागेको त्यो भन्ने त एउटा हुन्छ नि, ओ भन्ने त हुन्छ नि त होइन।
हो हो पक्कै पनि हो।
जहिले ठुस्केर ए भन्छन् कि मुख यसो नगर कि।
सम्पत्ति कमाउने यति हो कि अब हामीले कमाउने भनेको मलामी हो ट्याक्कै।
पक्कै सो हो, पक्कै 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 एकदमै। सो खुसी लाग्यो दाइ, एकदमै धेरै पछि कुराकानी भयो यही अब काममै होइन। जस्तै तपाईँहरूसँग पनि अब धेरै हामी जोडिसकेका छौँ है। र हाम्रो म्याक्स दाइ चाहिँ पहिला चाहिँ यतिको हाँस्नुहुन्थेन, यतिको चाहिँ बोल्नुहुन्थेन, यो चाहिँ अब दर्शकहरूलाई थाहा छ होइन, होइन दाइ? पछि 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 समय पछि चाहिँ तपाईँ धेरै नै अब होइन बोल्ने हाँस्ने होइन, र हामीलाई धेरै हँसाउने पनि क्या गर्नुहुन्छ, हामीलाई एकदम खुसी लाग्छ क्या
यो तपाईँहरूले सिकाउनु भएको हो है, यो बोल्नु हाँस्नु रेला गर्नु तपाईँहरूले सिकाउनु भयो, खुसी लाग्छ।
है। हो
तपाईँहरूले गर्दा यति बोल्ने मौका पाएँ। प्लस देश विदेशको साथीहरूले पनि कतिले चिन्नु हुँदो रहेछ है।
है।
अनि धेरै साथीसँगै भएका छन्, कोही मामा ओहो भनेर थम्सअप दिनुहुन्छ, आनन्द लाग्छ है। कसैले के पठाइदिनुहुन्छ, कसैले के पठाइदिनुहुन्छ, कसैले खुसी लाग्छ।
ओ my God, है।
तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरू मार्फतै म चाहिँ नेक्स्ट भनेर चिनिन पाएँ।
हो पक्कै पनि। र यति राम्रो काम गर्ने मान्छेलाई त हामीले पनि चिनाउनै पर्ने हुन्छ नि त होइन र?
ओहो धन्यवाद।
त्यो भएको हुनाले सो धन्यवाद दाइ।
हस् हुन्छ।
र जाँदा जाँदै त अब सम्पूर्णलाई त अब होइन केही सन्देश त दिनुपर्ने हुन्छ, के भन्न चाहनुहुन्छ?
अब त्यही हो, देश विदेशमा रहनेहरूले माया गरिराख्नुहोस्, सम्झिराख्नुहोस् होइन। अब यो च्यानलहरू हेरिरहनुहोस्, हामी यो च्यानलतिर आइरहन्छौँ, बोलिरहन्छौँ, जानेको कुरा बोल्छौँ, नजानेको कुराहरू कति गल्ती पनि होला त्यसमा माफ पनि गराउनुहोस् है।
हो पक्कै पक्कै एकदम
भर्खर बोल्नु सिक्दै गरेको भनेर च्यानल कसै सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला। अनि कोही यहाँ नजिकै हुनुहुन्छ भने समय मिलाएर तास नखेलिकन चाहिँ लुडो नखेलिकन यहाँ आउनु होला।
यसरी श्रम गर्ने।
हाम्रो श्रमदान चाहिँ शनिबार मात्रै होइन, शनिबार चाहिँ नि मेयर साहबको नेतृत्वमा चाहिँ नि हुन्छ भने अरू हरेक दिनै हामीसँग भइराखेको हुन्छ। आज गेमिङ हल भइरहेछ, यता मासतिर चाहिँ नि मौन पार्क बनिराखेको छ, यहाँ मासतिर चाहिँ नि श्रम चौतारीमा सबै श्रमदानबाटै बनेका हुन् होइन। आउनुहोस्, यो चाहिँ नि श्रम पार्कभित्र यो पार्क भनेको चाहिँ काम गर्ने पार्क, मेयर साहब भन्नुभएको छ नि, श्रम संस्कृति पार्क भनेको त्यहाँ गएर केही न केही गर्ने पार्क हो है यो भन्नुभएको छ। आएर दुईवटा ढुङ्गा मात्रै दिनुहोस् न, 20 जनामा दुईवटा ढुङ्गा दिनुमा 40वटा हुन्छ, झन् एक ट्र्याक्टर पुग्छ त होइन।
पक्कै पक्कै हो हो पक्कै।
त्यो हातेमाला सबै मिलेर काम गरौँ, त्यसै देश बन्छ कि। अब चाहिँ नि माथिबाट छुट्टिन्छ र केन्द्रले दिन्छ बजेट काम गरौँ भन्नु बेकार छ होइन।
हस्, धन्यवाद।
हस्।
र यहाँ देख्न सक्नुहुन्छ मुनाफा के नर्सरी, एकदमै बिउ उत्पादन भएको छ बिरुवाहरू। र यतापट्टि Bhopal sir, Uday sir, Max sir सबैजना यसरी श्रमदान गर्दै हुनुहुन्छ।